स्वरोजगार आत्मनिर्भरता हाम्रो आधार, सहरदेखि गाउँसम्म व्यापार विस्तार भन्ने मूल नारा सहित यही पौष 5 गतेदेखि 18 गतेसम्म बुटवलमा हुन गइरहेको लुम्बिनी एक्स्पो तथा अन्तर्राष्ट्रिय व्यापार मेलामा स्वदेशी उत्पादन र रोजगार प्रवर्धन गर्ने उद्देश्यका साथ 50 करोड कारोबार लक्ष्य राखेको रूपन्देही व्यापार संघका अध्यक्ष कृष्ण घिमिरेले बताउनुभयो।
लुम्बिनी एक्स्पो 2080 मा हामीले लगभग तपाईँको 50 करोडको कारोबार हुने अनुमान हामीले गरेका छौँ। अब यहाँ एफएमसिसी भनेको सबै खाद्य लगायतका पदार्थहरू पनि यहाँभित्र रहन्छन्। त्यसपछि तपाईँको अरू लत्ता कपडा आदि इत्यादि पनि त्यहाँभित्र रहन्छ। र खास गरेर हामीले यो लुम्बिनी एक्स्पो 2080लाई यो अहिलेको जुन यो मन्दीको परिस्थिति छ नि, यो परिस्थिति र अहिले जुन नेपालबाट युवाहरू बाहिर गइरहने अवस्था जुन कुरा बढी भइरहेको छ, यसलाई पनि निरुत्साहित गर्नका लागि हामीले कृषिलाई बढी फोकस गरेर हामी कृषि प्रधान देश भएको नेपालमा उत्पादनलाई जोडेर अनि कृषिलाई फोकस बढी गरेका छौँ मिलनजी।
यहाँका स्थानीय उत्पादनहरू चाहिँ जस्तो के के छन्, के के कुरालाई तपाईँले?
र हामीले यहाँ जुन हाम्रो कृषिमा हुने धानको कुरा रह्यो, गहुँको कुरा रह्यो, जुन उत्पादन गर्ने चाहिँ त्यसलाई चाहिँ मसिनहरू जुन छ त्यसलाई चाहिँ कटान गर्ने जुन कुराहरू हुन्छ ती सबै प्रविधि जुन छ नि डेमोद्वारा कसरी चाहिँ उत्पादनलाई वृद्धि गर्न सकिन्छ भन्ने नेपाल सरकारको चाहिँ कृषि निर्देशालय अन्तर्गत उहाँहरूको साथ र सहयोग हामीलाई प्राप्त भएको छ र उहाँहरूले बाह्रै प्रदेशका बाह्रै जिल्लाबाट उहाँले त्यो आफ्नो जिल्लामा हुने उत्पादनको सम्बन्धी सम्पूर्ण डेमोहरू तयारी गरेर आउँदै हुनुहुन्छ मिलनजी।
ए, जस्तो नेपालभरिबाट त्यस्तो खालको प्रविधि आउँछ अथवा कि प्रदेशभरिका मात्रै हुन्?
हामीले अनुरोध त सबै ठाउँमा हामी गरेका छौँ, केन्द्रसँग पनि हामीले अनुरोध गरिरहेका छौँ। तथापि प्रदेशले चाहिँ कृषि निर्देशनालयले त स्वयं उपस्थित भएर उहाँहरू आउने कुरा चाहिँ गर्नुभएको छ र आइरह पनि रहनु भएको छ। 12 जिल्ला जुन छ लुम्बिनी प्रदेशको, 12 जिल्लाबाट प्रत्येक जिल्लाको आफ्नो उत्पादनलाई जोड्ने गरी उहाँहरू अगाडि आइरहनु भएको छ।
जस्तो स्टलहरूमा सहुलियतहरू कस्तो छन् कृषि उत्पादनहरूका लागि?
कृषि उत्पादनलाई हामीले चाहिँ सहुलियत दरमै चाहिँ हाम्रो तर्फबाट चाहिँ रूपन्देही व्यापार सङ्घको तर्फबाट मेला मूल आयोजक समितिको तर्फबाट हामीले जुन डेमो प्रदर्शन गर्ने कुरा छ, जुन प्रविधि प्रदर्शन गर्ने छ, उसलाई निःशुल्क हामीले उपलब्ध गराएका छौँ।
किसानहरूको सहभागिता कस्तो हुन्छ? ग्रासरुटका किसानहरू यहाँ आउँछन् कि छन्?
र हामीले यो मेलामा किसानहरूलाई बढी सहभागिता गराउने कुरामा उत्पादनसँग जोडिने जुन माटोको सन्दर्भ छ त्यो माटो पनि परीक्षण गर्ने कुरामा त्यो प्रविधि हामीले जोडेका छौँ।
कस्तो?
त्यसो भएर हामीलाई विश्वास छ धेरैभन्दा धेरै किसानहरू यहाँ उपस्थित भएर आफ्नो माटो चाहिँ जाँच गर्ने काममा पनि उहाँहरू पक्कै पनि लागु हामीले अनुरोध गरेका छौँ, पक्कै पनि उहाँहरू त्यसमा आउनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
जस्तो कृषि सम्बन्धी सेमिनारहरू जस्तो किसानलाई अलिकता प्रोत्साहित गर्ने कामहरू के के हुन्छन् त्यसमा चाहिँ?
र कृषिमा उत्पादन सम्बन्धी जोडिने कुरामा हामीले कृषि निर्देशालयबाटै चाहिँ उहाँको अधिकृतज्यूबाटै हामी चाहिँ यहाँ सेमिनार गोष्ठी गर्छौँ र त्यो सम्बन्धी जोडेर हामी चाहिँ लगभग मलाई लाग्छ 4-5 दिन लगातार रूपमा चाहिँ हामीले त्यो कृषि सम्बन्धी सबै उत्पादनलाई जोड्ने गरी हामी चाहिँ गोष्ठी गर्ने कार्यक्रम छ।
हस्। एक्सपोबाट 600 स्टलहरूमा 10 लाख भन्दा बढी दर्शक तथा उपभोक्ताको उपस्थिति रहने विदेशी स्टलहरूमा बंगलादेश, चाइना, पाकिस्तान, भारत सहित 30वटा स्टल रहनेछ। कृषि सम्बन्धी औजारको उपयोग, माटो परीक्षण तथा विभिन्न कृषि सम्बन्धी उत्पादन, सूचना प्रविधि सहित महिला उद्यमी तथा हस्तकला समेतलाई प्राथमिकतामा राखेको रूपन्देही व्यापार संघका व्यवस्थापक सरोज पोखरेलले बताउनुभयो।
लुम्बिनी एक्स्पो 2080 अन्तर्राष्ट्रिय व्यापार मेला हामीले आयोजना गरेका छौँ 5 पौषको 5देखि 18। मुलुकको पछिल्लो आर्थिक अवस्था, आर्थिक गतिविधिलाई हेर्दा झट्ट मेला सफल होला या नहोला भन्ने प्रश्न चिन्ह उठ्न सक्छ। तर लुम्बिनी एक्स्पो हामीले अहिले पाँचौँ पटक आयोजना गर्दैछौँ। हामीसँग प्रशस्त अनुभव छ। हामीलाई स्टलहरूको पनि त्यति समस्या हुँदैन। त्यस कारणले पनि यो लुम्बिनी एक्स्पो आर्थिक हिसाबले, आर्थिक चलायमानको हिसाबले, व्यापारीहरूले आफ्नो अलिकति भए पनि सहजता पाउने हिसाबले सबै किसिमले सफल हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
स्टल कति छन्, कति टिकटको यहाँले गर्नुभएको छ?
हामीले टिकटको मूल्य निकै सस्तो नै राखेका छौँ अथवा त्यसलाई हामीले बढाएका छैनौँ। 5 वर्ष अगाडि नै हामीले राखेको मूल्य रु 40, 60 र विद्यार्थीका लागि रु 50, यो आधारमा हामीले निर्णय गरेका छौँ। यताउता कता चल्ने मेलाहरूभन्दा पनि यो शुल्क अत्यन्तै सस्तो छ। र बाँकी स्टलको सन्दर्भमा हामीले अहिले कृषिलाई अलि बढी जोड दिएका छौँ। स्थानीय कृषि उत्पादन प्रविधिहरूलाई हामीले कृषि पेभिलियन भनेर नै छुट्याएका छौँ र हामीले कृषि पेभिलियन, होटल, रेस्टुरेन्ट र बाँकी अन्य स्टलहरू गरेर हामीले 600 भन्दा बढी स्टल हामीले निर्माण गरिसकेका छौँ र ती सबै स्टलहरू बुक भइसकेको अवस्था छ।
कति स्टल हुन्छन्?
अहिले चाहिँ हामीले तयारीका हिसाबले हामी करिब अन्तिम चरणमा छौँ र तयारी भइसकेको छ।
जस्तो स्थानीय उत्पादनहरूलाई त्यस्तो केही गर्नुभएको छ के?
स्थानीय उत्पादन, महिला उद्यमी, हस्तकलाका उत्पादनहरूलाई पनि हामीले विशेष प्रायोरिटीमा राखेका छौँ कृषिसँगै। र बाँकी हाम्रो यो अन्तर्राष्ट्रिय स्तरको मेला भएको कारणले भारत, पाकिस्तान लगायतका मुलुकहरूबाट पनि यहाँ व्यापारीहरू, स्टल धनीहरू आइ नै सक्नु भएको छ, बुकिङ गरि नै सक्नु भएको छ। यो हिसाबले पनि हामीले स्टलको हिसाबले पनि हामी तयारी पुरा गरेका छौँ।
यस्ता खाले प्रदर्शनीले सुस्ताएको आर्थिक मन्दीलाई चलायमान बनाउने र वैदेशिक रोजगारमा गएका युवालाई नेपालमा केही गर्ने सोचको विकास गर्ने खालका प्रदर्शनी तथा पर्यटन प्रवर्धन र विभिन्न छुट्टा छुट्टै पेभिलियनका आर्थिक विकासका एजेन्डा सहितका छलफल गर्ने कार्य रहेको छ। यसरी सुस्ताएका नेपाली उत्पादन र रोजगारलाई प्रवर्धन गर्न सकेमा नेपालको आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ।